सम्पूर्ण दर्शकलाई स्वागत छ हाम्रो आज लोकसेवा अनलाइन युट्युब च्यानलमा, यानि कि लोकसेवा तयारी फेसबुक आइडी अनि टिकटक एकाउन्टमा है। आज के छ भने तपाईँले च्याप्टर कति नम्बर च्याप्टर तपाईँको वन पैदावार छापन कटन र मुच्छन वा घाट गद्दीबाट सोध्ने प्रश्नहरू ल्याएर आएको छु। त्यसै मैले भनिरहेको छु त हरेक म च्याप्टरहरूको क्वेसनहरू ल्याएर आउँछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बारम्बार भनिरहेको छु, बारम्बार भनिरहेको छु, सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् अनि साथीहरूलाई सेयर गरिदिनु होला है। क्वेसनहरू हेर्नुहोस् कतिवटा कस्तो क्वेसन आउँदो रहेछन्, केबाट वन पैदावार छापन कटन मुछान र घाट गद्दीबाट कस्ता कस्ता क्वेसन आउँछन् है। अब प्रश्न खण्ड एमा रहेको छ, तपाईँले ध्यान दिएर हेर्नुहोला। तपाईँले 30वटा प्रश्नहरू सोध्छ यो च्याप्टरबाट। 30वटा मध्ये तपाईँले कस्तो कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। प्रश्न नम्बर 1 मा रहेको छ, तपाईँले यो सबै प्रदेशमा मिल्छ, फेरि सातै प्रदेशमा मिल्ने, सङ्घमा मिल्ने, सबैमा मिल्ने है यो। प्रश्न नम्बर 1 मा दिएका मध्ये कुन सामग्री रुखको कटन तथा ढलनका लागि आवश्यक पर्छ भनेको छ। तल दिएका सामानहरूमध्ये चाहिँ कुन चाहिँ रुख कटन गर्नको लागि तथा ढलन गर्नको लागि आवश्यक पर्छ, ढाल्नको लागि भने है, ढलन भनेको ढाल्नको लागि है, काट्न अथवा ढाल्नको लागि भनेको है। कमा बन्चरो, यो बन्चरो अवश्य पर्ने भयो। फेसो, फेसो पनि पर्छ खमा। गमा विभिन्न औजारहरू पनि पर्ने भयो। घमा तपाईँको माथिका सबै यिनीहरू चाहिँ के पर्छन्, औजारहरू तपाईँले रुख कटन अथवा ढलन गर्नको लागि आवश्यक पर्ने भयो है। क्वेसन नम्बर 2 मा रहेको छ, ध्यान दिएर हेर्नुहोला। वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 अनुसार छापन कार्य कुन तहको कर्मचारीले गर्न सक्ने व्यवस्था गरेको छ भनेछ। कमा रेन्जरले, खमा फरेस्ट, गमा वनरक्षक र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रेन्जरले मात्रै गर्छ है, रेन्जरले गर्ने काम गर्छ। क्वेसन नम्बर 3 मा कस्तो काठको हकमा दुवै बलेट एउटै दिशातिर हुने गरी छापन गर्न सकिन्छ है। जुन चाहिँ बलेटहरू हुन्छ त्यो चाहिँ कस्तो काठको झन् दुवैतिर चाहिँ एउटै दिशातिर हुने गरी छापन गर्न सकिन्छ है, बलेट भनेको छ। कमा दरिया बुर्दी, खमा घाट गरिमा राखिएको, गमा खड्डा काठमा र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो दरिया बुर्दी हो है। क्वेसन नम्बर तपाईँ 4 मा रहेको छ, ध्यान दिएर हेर्नुहोला। छापन कार्य गर्दा तेर्सो बलेज, जुन चाहिँ तेर्सो बलेज है, अब जुन छापन कार्य गर्दा तेर्सो बलेज छातीको उचाइमा लगाइन्छ भने पहिलो बलेज जमिनको सतहबाट कति के माथि हुनुपर्ने हो, ठिक छ, कति माथि लगाउनु पर्छ भनेको छ है, कति माथि लगाउनु पर्छ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ, कमा 6 इन्च, खमा 12 इन्च, गमा 1.3 मिटर र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 6 इन्च है, 6 इन्च है। क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नुहोला। 5 को छापन कार्य गर्दा बलेज कसरी लगाउनु पर्छ, बलेज चाहिँ कसरी लगाउनु पर्छ छापन कार्य गर्दाखेरि है। कमा एक अर्काको विपरीत दिशामा, खमा जुनसुकै दिशामा बनाउन सकिन्छ, गमा एकै दिशामा तल माथि र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो एक अर्काको विपरीत दिशामा लगाउन सकिन्छ है, एक अर्काको विपरीत दिशामा लगाउन सकिन्छ। क्वेसन नम्बर 6, रुखको छापन कार्यका लागि दिएका मध्ये कुन औजार आवश्यक छ? ल भन्नुहोस्। कमा टाँचा, खमा डायमिटर टेप, गमा बन्चरो र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर सबै चाहिन्छ, बन्चरो पनि चाहिन्छ, डायमिटर टेप पनि चाहिन्छ, टाँचा पनि चाहिन्छ है। क्वेसन नम्बर 7 मा छापन के हो, छापन भनेको के हो अरे है, छापन केलाई भनिन्छ? कमा रुखमा चिन्हसहित नम्बर लगाउने कार्य, खमा रुखको कटन गर्ने कार्य, गमा रुखमा बलेज लगाउने कार्य र घमा पलट निर्धारण गर्ने कार्य, पलट निर्धारण गर्ने कार्य। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो रुखमा चिन्हसहित नम्बर लगाउने कार्यलाई छापन भनिन्छ भनेर बुझौँ है। क्वेसन नम्बर 8 ध्यान दिएर हेर्नु होला, 8 को क्वेसन नम्बर 8, रुख छापन गर्दा दिएका मध्ये कुन कार्य गरिन्छ? रुख छापन गर्दा दिएका मध्ये कुन कार्य गरिन्छ? कमा रुखको नाप, खमा बलेज लगाउने, गमा छापन नम्बर, घमा माथि सबै भनेको छ। यो चाहिँ माथिका सबै नै आवश्यकता पर्छ है। क्वेसन नम्बर तपाईँको 9 नम्बरमा ध्यान दिएर हेर्नुहोला। कम पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 अनुसार दिएका मध्ये बलेजको साइज कुन हो भनेको छ। कमा 6 इन्च इन्टु 6 इन्च, खमा 36 वर्ग इन्च, गमा माथिका क र घ दुवै र यो घमा चाहिँ कुनै पनि होइन भनेको छ। क र ख हुनुपर्ने, घ भएछ। ल यसको राइट एन्सर के हुन्छ?
यसको राइट एन्सर रहेको छ क र ख दुवै है। क्वेसन नम्बर 10 मा ध्यान दिएर हेर्नु ल, 10 को क्वेसन नम्बर 10 मा सामुदायिक वन उपभोक्ता समूहले स्वीकृत कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु अघि सब डिभिजन वन कार्यालयको सहयोगमा छापन मूल्याङ्कन गरी कसको सहमति लिनुपर्छ भनेको छ। कमा प्रदेश वन सम्बन्धी मन्त्रालय, खमा डिभिजन वन कार्यालय, गमा प्रदेश वन निर्देशालय, घमा वन तथा भू संरक्षण विभाग भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो कुनको हुन्छ? ग। के हुन्छ? गमा प्रदेश वन निर्देशालय है। यसको राइट एन्सर यही हो। अब यदि हजुरलाई पिडिएफ नोट चाहिन्छ भनेपछि है, यदि तपाईँले सबै च्याप्टरको मधेस प्रदेशको पिडिएफ नोट चाहिन्छ भनेपछि आरएस कति? पिडिएफ नोटको 400 रुपियाँ मात्रै गरेको छौँ है। त्यो मधेस प्रदेशको लागि हामीसँग कति 32वटा सेट छ। अब 32वटा सेटको लागि तपाईँले आरएस 32वटा सेटको जम्मा 700 रुपियाँ राखेका छौँ। दुइटै लिन चाहनुहुन्छ भने आरएस 1000 रुपियाँमा भइहाल्छ है। यदि तपाईँले यस्तै चाहिन्छ 100% ग्यारेन्टी नै हो। तपाईँले त्यति पढ्यो भने तपाईँको नाम फिक्स निस्किन्छ, सबै प्रदेशको लागि हो न है। तपाईँले नम्बर रहेको छ 9769443570 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यानि कि 9769443570 मा है। अब हामी अगाडि बढिरहेको छौँ, ध्यान दिएर हेर्नु ल। ल तपाईँको एन्सर सिट यसरी नै हुन्छ है। एन्सर सिट यसरी नै पाउनुहुन्छ तपाईँले, यो बेच्ने पिडिएफ हो, एन्सर सिट यसरी पाउनुहुन्छ है। क्वेसन नम्बर 11 मा कटन मुछन कार्य भन्नाले कस्तो कार्यलाई बुझिन्छ? कटन मुछन कार्य भन्नाले कस्तो कार्यलाई बुझिन्छ? कमा टुक्र्यायो तथा खण्डा पार्ने, गमा हाँगा बिगा चाहिँ छिमाल्ने है, गमा बोक्रा हटाउने तथा ताड्ने, ताड्छन्, ताछन्ने माथिका सबै भनेको चाहिँ यो चाहिँ माथिका सबै नै हुन्छ है। यो चाहिँ माथिका सबै हुन्छ। क्वेसन नम्बर 12, दिएका मध्ये कुन छापन गर्न आवश्यक पर्ने सामग्री हो? दिएका मध्ये कुन चाहिँ छापन गर्न आवश्यक पर्ने सामग्री हो? कमा चाहिँ टाँचा टेप र रङ, खमा बन्चरो खुकुरी र आरा, गमा ब्रस फिल्ड कपी र कलम र घमा माथि सबै भनेको छ। यसको राइट यो पनि माथिको सबै नै हो। क्वेसन नम्बर 13 मा घाटगद्दीमा रहेका काठहरूलाई, जुन चाहिँ घाटगद्दीमा रहेका काठहरू हुन्छ नि, काठहरूले भवितव्य वा अन्य कुनै कारणबाट केही भएमा कुन निकायमा खबर गर्नुपर्छ? कमा तालुक कार्यालय, खमा प्रहरी, गमा स्थानीय प्रशासन र घमा माथि सबै भनेको छ। यो पनि माथि सबैमा हो। क्वेसन नम्बर 14 मा काठ कटन क्षेत्रबाट घाटगद्दीसम्म ढुवानी गर्दा सवारी चालकलाई दिइने पुर्जीलाई के भनिन्छ भनेको छ। जुन चाहिँ काठ कटन क्षेत्रबाट घाटगद्दीसम्म ढुवानी गर्दा सवारी चालकलाई होला, यो तालकलाई भयो, चालकलाई दिइने पुर्जीलाई के भनिन्छ भनेको छ। कमा छुट पुर्जी, खमा मुचुल्का, गमा चलानी, घमा माथि सबै भनेको चाहिँ पनि माथिका सबै नै हुन्छ भने सरी गाइस, यो सबै हुँदैन, चलानी हुन्छ, चलानी हुन्छ है। क्वेसन नम्बर 15 मा डिभिजन वन अधिकृतले कस्तो ठाउँमा घाटगद्दी तोक्ने हुँदैन गरे, तोक्नु हुँदैन गरे? डिभिजन वन अधिकृतले कस्तो ठाउँमा घाटगद्दी तोक्नु हुँदैन? कमा समिल तथा फर्निचरको हातभित्र, खमा अन्तर्राष्ट्रिय सिमानादेखि 5 किलोमिटर भित्र हो, मित्र भए भित्र, तपाईँले गमा कटन गरिएकै क्षेत्रमा र घमा माथिका सबै भनेको चाहिँ भन माथिका सबै नै हुन्छ। अब अर्को खण्ड गइरहेछ, ध्यान दिएर हेरौँ है अर्को खण्ड। क्वेसन नम्बर 1 मा राष्ट्रिय वनबाट काठ बाउरा सङ्कलन गर्ने अवधि कुन हो भनेको थियो। दाउरा होला, बाउरा भएर रहेछ, टाइपिङ गर्ने मान्छे पनि कस्तो टाइप गरिदिरहेको, दाउरा है। के अरे राष्ट्रिय वनबाट काठ दाउरा सङ्कलन गर्ने अवधि कुन हो भनेछ। कमा असोज 1 देखि फागुन मसान्तसम्म, खमा असोज 1 देखि जेठ मसान्तसम्म, गमा जेठ 1 देखि असोज मसान्तसम्म र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ तपाईँको? असोज 1 गतेदेखि जेठ मसान्तसम्म है, असोज 1 गतेदेखि जेठ मसान्तसम्म हुन्छ। क्वेसन नम्बर तपाईँको 2 मा ध्यान दिएर हेर्नु ल, 2 को दिएका मध्ये कुन वन व्यवस्थापन गर्दा, जुन चाहिँ दिएका मध्ये चाहिँ कुन वन व्यवस्थापन गर्दा सञ्चालन गरी सुधार कार्यक्रम अन्तर्गतको सिल्भिकल्चर अपरेसन हो भनेको छ। कमा कटनी गर्ने, खमा हाँगा छिमाल्ने, गमा लहरा काट्ने र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो माथि सबै नै हुन्छ। क्वेसन नम्बर 3 मा गोलिया काठको नाप पैमास, जुन चाहिँ गोलिया काठको नाप पैमासी गर्दा काठको बाहिर सतहमा राखिने खराब हिस्सालाई आयतनमा घटाउने कार्यलाई के भनिन्छ भनेछ। कमा बात कडी, खमा दोत कडी, गमा कर कडी र घमा बोक्रा कडी भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको कुन हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँले बात कडी है, बात कडी। क्वेसन नम्बर 4 मा गोलिया काठको नाप पैमाइस, जुन चाहिँ गोलिया काठको नाप चाहिँ पैमाइस गर्दा काठको भित्री भागमा रहेको खोक्रो वा धोद्रो भागलाई आयतनमा घटाउने कार्यलाई के भनिन्छ? कमा बातकडी, खमा दोतकडी, गमा करकडी र घमा बोक्राकडी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो दोतकडी है। क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नु होला है। 5 को दिएका मध्ये कुन विकल्प सही छैन? कमा सबै दहतर 72 दरिया वृद्धि हुन्, खमा दहतर 72 दरिया वृद्धि अन्तर्गत पर्छ, गमा सबै दरिया वृद्धि दहतर 72 हुन् र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको सबै दरिया चुर्दी, दरिया चुर्दी होइन दरिया बुर्दी हो, दरिया बुर्दी दहतर र 72 हुन् है। दरिया बुर्दी दहतर र 72 हुन्। क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नु होला। 6 को कसैको प्रमाण नपुगी प्रचलित कानुन बमोजिम प्रदेश सरकारको स्वामित्व कायम हुने आएको बरामद कर पैदावारलाई के भनिन्छ भनेछ। कसैको प्रमाण नपुगी प्रचलित कानुन बमोजिम प्रदेश सरकारको स्वामित्व कायम हुन आएको बरामद कर पैदावारलाई के भनिन्छ? कमा बारिसे वन पैदावार, खमा बेवारिसे वन पैदावार, गमा सरकारी वन पैदावार र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको बेवारिसे वन पैदावार। क्वेसन नम्बर 7 मा प्रदेश वन निर्देशक वा निजीले तोकिएको प्रतिनिधिले कति प्रतिशत छापन निरीक्षण गर्ने व्यवस्था रहेको छ? कमा 100%, खमा 25%, गमा 15%, घमा 5% भनेको छ। यसको राइट एन्सर हो 5% है। क्वेसन नम्बर तपाईँको 8 मा दिएका मध्ये कुन अधिकार डिभिजन वन अधिकृतलाई रहेको छ? दिएका मध्ये कुन अधिकार डिभिजन वन अधिकृतलाई रहेको छ? कमा जडीबुटी सङ्कलन इजाजत दिने, खमा जडीबुटी छोटपुर्जी दिने, गमा घाटगदी ती बन्ने र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथिका सबै नै हो। क्वेसन नम्बर 9 मा जरा ठुट्टा भन्नाले जमिनदेखि बढीमा कति इन्चसम्म बाँकी रहेको भागलाई भनिन्छ? जुन चाहिँ जराको ठुट्टा भन्छौँ नि, जरा ठुट्टा भन्नाले जमिनदेखि बढीमा कति इन्चसम्म बाँकी रहेको भागलाई चिनिन्छ भनेछ। कमा 6 इन्च, खमा 12 इन्च, गमा 24 इन्च, घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको 12 इन्च। क्वेसन नम्बर 10 मा जडीबुटी तथा अन्य वन पैदावारको सङ्कलन इजाजत पत्र कसले दिन्छ भनेको छ। कमा प्रदेश वन निर्देशक, खमा महानिर्देशक, गमा डिभिजन वन अधिकृत र घमा सहायक वन अधिकृत भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले डिभिजन वन अधिकृतले दिन्छ। क्वेसन नम्बर 11 मा ध्यान दिएर हेर्नुहोला। बेवारिसे काठको स्वामित्व कसको हुन्छ भनेको छ। बेवारिसे काठको स्वामित्व कसको हुन्छ? कमा नेपाल सरकार, खमा प्रदेश सरकार, गमा स्थानीय सरकार र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो प्रदेश सरकार। क्वेसन नम्बर 12 मा वन पैदावार सङ्कलन गरी क्षेत्रमा पलटको निर्धारण कसले गर्छ भनेको छ। कमा सहायक वन अधिकृत, खमा डिभिजन वन अधिकृत, गमा महानिर्देशक र घमा वन तथा भू संरक्षण विभाग है। यसैमा महानिर्देशक वन तथा भू संरक्षण विभाग र घमा प्रदेश वन निर्देशक भनेको छ। यसको राइट एन्सर रहेको छ 12 को तपाईँको डिभिजन वन अधिकृत है। क्वेसन नम्बर तपाईँको 13 मा, क्वेसन नम्बर कति 13 मा है। डिभिजन वन अधिकृतले निर्धारण गरेको पलेटको विस्तृत वितरण कुन निकायमा पठाउनुपर्छ? कमा वन तथा भू संरक्षण विभाग, ठिक छ। खमा प्रदेश वन निर्देशालय, गमा जिल्ला समन्वय समितिको कार्यालय, घमा माथिको क र ख दुवै, क र ख दुवै है, क र ख दुवै ठिक छ। क्वेसन नम्बर तपाईँको 14मा वन पेशी किन गरी दिइन्छ? वन पेशी चाहिँ किन दिइन्छ? कमा डढेलो नियन्त्रण गर्न, खमा वन गस्ती गर्न, गमा खानतलासी गर्न र घमा वन पैदावार सङ्कलन गर्न भनेको छ। वन पैदावार सङ्कलन गर्न। क्वेसन नम्बर 15मा ध्यान दिएर हेर्नु होला। 15को वन पैदावार सङ्कलन गरिएको क्षेत्रबाट घाटगदी स्थलसम्म वन पैदावार ढुवानी गर्दा लिनुपर्ने पुर्जी कुन हो भनेछ। वन पैदावार सङ्कलन गरिएको क्षेत्रबाट घाटगद्दी स्थलसम्म वन पैदावार ढुवानी गर्दा लिनुपर्ने पुर्जी कुन हो? कमा छोट पुर्जी, खमा रमाना पुर्जी, गमा अनुज्ञा पुर्जी र घमा माथि सबै भनेको यो चाहिँ रमाना पुर्जी लिनुपर्छ है। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएको। आगामी नयाँ भिडियोमा भेटौँला। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी हामी अर्को नयाँ च्याप्टरमा भेट्छौँ है। Thank you so much.